नमस्कार दर्शकबिन, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु कि युट्युबमा आएको नयाँ अपडेट, जस अन्तर्गत यदि तपाईहरुको पनि च्यानल नयाँ छ र च्यानल चाहिँ मोनिटाइजेसनको लागि तपाईहरु एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने तपाईहरुले केही कुरा ध्यान दिनुपर्छ। अब युट्युबमा नयाँ अपडेट आज आएको छ, त्यो अपडेट अन्तर्गत तपाईहरुले केही कुरामा ध्यान दिएन भने तपाईको च्यानल त्यो मोनिटाइजेसनको लागि पठाएको पनि त्यो रिचेक हुन्छ र साथमा तपाईहरुले चाहिँ केही कुरा फलो नगरेको खण्डमा चाहिँ जुन मैले बताउँछु त्यो कुरा फलो गरेन भने तपाईको च्यानल जुन नयाँ च्यानल छ भने कहिले पनि मोनिटाइज हुँदैन। त्यसको लागि तपाईहरुले केही कुरा भने एकदमै जरुरी छ। आजको यो भिडियो एकदम इम्पोर्टेन्ट छ, त्यसैले मैले चाहिँ युट्युब अपडेट रिलेटेड भिडियो आज कभर गरेको, नत्र म खासै धेरै युट्युब अपडेट सम्बन्धी भिडियो कभर गर्दिनँ, तर यो भिडियो एकदम जरुरी छ, त्यसैले तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब अपडेट आएको छ चाहिँ के भन्दाखेरि साथीहरू, तपाईहरुलाई थाहा नै छ युट्युब च्यानल मोनिटाइजेसन गर्नका लागि तपाईसँग चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टाको पब्लिक वाच our चाहिँ कम्प्लिट हुनुपर्छ। त्यसमा साथमा तपाईको भिडियोमा जुन कम्युनिटी गाइडलाइन यताउता सबै आएको हुनु पर्दैन थियो, त्यो सबै कम्प्लिट भएपछि तपाईले च्यानललाई चाहिँ मोनिटाइजेसनको लागि एप्लाई गर्नु पर्थ्यो र तपाईले पाउँथ्यो भनेदेखि चाहिँ अहिले चाहिँ एउटा फिचर जुन एड गरेको छ, जुन चाहिँ एउटा कन्डिसन एड गरेको छ, त्यो कन्डिसन भनेको तपाईले चाहिँ च्यानलमा चाहिँ तपाईले त्यो मात्रै कम्प्लिट गर्नु भएन कि तपाईले अब चाहिँ भनेको भिडियो भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनिवार्य रूपमा भिडियो भेरिफिकेसन र तपाईको आइडेन्टिटीहरू चाहिँ तपाईले देखाएर, आइडी प्रुफहरू देखाएर भेरिफिकेसन गर्नुपर्छ। यदि गरेन भने तपाईको च्यानल मोनिटाइज हुँदैन भनेर साफ साफ युट्युबले लेखेको छ। तपाईहरुले युट्युबको जुन मोनिटाइजेसन पोलिसीमा पनि गएर तपाईले त्यो आर्टिकल पढ्न सक्नुहुन्छ, त्यहाँनिर पनि राखेको छु र डिस्क्रिप्सन बक्समा पनि तपाईलाई त्यो आर्टिकल राखिदिन्छु, त्यहाँनिर सबै कुरा बताएको छ। र साथमा तपाईहरुले चाहिँ के पनि भनिएको छ भने तपाईले जुन एडभान्स फिचर छ त्यो ओपन गर्नुपर्छ। तपाईहरुले एडभान्स फिचर यदि अन गरेन भनेदेखि चाहिँ तपाईको त्यो च्यानल पनि मोनिटाइज हुँदैन भनेर चाहिँ त्यहाँ मोनिटाइजेसन हुनेको पोलिसीमा नै त्यो लेखेको छ, उल्लेख गरेको छ। त्यस अन्तर्गत तपाईले चाहिँ यदि तपाईको जुन च्यानलमा चाहिँ मोनिटाइजेसन फिचर चाहिँ अन गर्नु छ भने चाहिँ तपाईले के गर्नु छ, मोनिटाइजेसनको लागि पठाउनु छ भने चाहिँ तपाईले के गर्नु जरुरी छ, एडभान्स फिचर ओपन गर्नु जरुरी छ। एडभान्स फिचर कसरी ओपन गर्ने मैले तपाईहरुलाई स्क्रिनमा सिम्पल त राखिदिएको छु केही ट्युटोरियलहरू, त्यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईले जुन गुगल क्रोममा जाने, गुगल क्रोममा गएर तपाईले चाहिँ च्यानलको जुन चाहिँ बिटा स्टुडियो ओपन गर्ने, बिटा स्टुडियो ओपन गरेर तपाईले यहाँनिर च्यानल भन्ने सेक्सनमा आइसकेपछि तल्लोपट्टि यहाँनिर एउटा फिचर पाउनुहुन्छ, त्यसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि यो फिचर छ जुन चाहिँ यहाँनिर मेरोमा वान छ। यस्तै गरी तपाईले कोमा पनि सबै वान हुनुपर्छ। यदि वान छैन भनेदेखि तपाईले कि त भिडियो भेरिफिकेसन गर्नुपर्छ, नत्र भने तपाईले चाहिँ के गर्न पर्ने हुन्छ भनेदेखि तपाईहरुले चाहिँ जुन चाहिँ 2 महिनाको चाहिँ तपाईको हिस्ट्री, च्यानल हिस्ट्री चाहिँ तपाईले चाहिँ निकाल्नुपर्छ, अनि मात्रै तपाईको च्यानल चाहिँ मोनिटाइज हुन्छ भनेर चाहिँ यो एकदमै स्ट्रिक्ट खालको चाहिँ एकदमै दह्रो खालको चाहिँ जुन चाहिँ पोलिसी लिएर आएको छ, जुन चाहिँ राखेको छ, त्यस अन्तर्गत तपाईको च्यानल मोनिटाइज हुन चाहिँ अब धेरै गाह्रो भएको छ। साथीहरू, तपाईहरू नयाँ च्यानल खोल्दै हुनुहुन्छ भने तपाईहरूको लागि अलिकति गाह्रो चाहिँ भएको छ। र यस अन्तर्गत तपाईहरूले यो सबै मैले बताएको फर्मुलाहरू अथवा यो चिजहरू जति पनि अपडेटमा आएका छन् ती चिजहरू तपाईले फलो गरेन भने तपाईको च्यानल छ त्यो मोनिटाइज हुन एकदमै गाह्रो छ। यो कुरा तपाईले बुझ्नुहोला। I hope यो भिडियो हेरिसकेपछि तपाईहरूले बुझ्नुभयो होला कि तपाईहरूले चाहिँ कि त एडभान्स फिचर ओपन गर्नै पर्यो, अन गर्नै पर्यो, नत्र तपाईले भिडियो भेरिफिकेसन गर्नु पर्यो आइडीहरू लगाएर, अथवा तपाईले आफ्नो क्यामेरा ओपन हुन्छ त्यहाँनिर केवाइसी जस्तै भिडियो केवाइसी गर्छौँ नि हामी ब्याङ्क खाता खोल्दाखेरि, त्यस्तै खालको चाहिँ गर्नु पर्यो। नत्र तपाईले चाहिँ के गर्नु पर्यो भनेदेखि 2 महिनाको चाहिँ च्यानल हिस्ट्री देखाउनु पर्यो। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले बुझि नै हाल्नुभयो होला। सो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। युट्युबको अपडेट यही थियो, बाँकी कुरा तपाईहरूलाई अर्को भिडियोमा अर्को टपिकमा कुराकानी हुने नै छ। आजको लागि भने यति नै। हस्त नमस्ते।